नमस्कार, मन्डे मस्तीमा स्वागत छ। म सोजना लोहार आज पनि उपस्थित भइसकेको छु मन्डे मस्तीमा मस्ती गर्नका लागि एकजना सेलिब्रेटीको साथमा। आज हामीसँग एकदमै सुन्दर नायिका हुनुहुन्छ र उहाँको चलचित्र लम्फू चाहिँ यतिखेर प्रदर्शन भइरहेको छ। सबैले मन पराइरहनु भएको छ, माया उत्तिकै पाइरहनु भएको छ। निकै नै लोकप्रिय नायिका यतिखेर हामीसँग मरिष्का पोखरेल हुनुहुन्छ। उहाँलाई म स्वागत गर्छु। स्वागत छ मरिष्काजी।
Thank you so much, thank you.
के छ यहाँको नयाँ नौलो हालखबर? सन्चै हुनुहुन्छ?
एकदमै आराम,
अब लम्फूको प्रचार प्रसार पनि गरिरहनु भएको छ। यतिखेर हल हलमा लम्फू पनि लागिरहेको छ। दर्शकहरूसँग आफै बसेर फिल्म पनि हेरिरहनु भएको छ। फिडब्याकहरू कस्तो आइरहेछ?
एकदम राम्रो। लाइक मैले एक्सपेक्ट गरेको भन्दा धेरै राम्रो कामहरू एकदम मन पराइदिरहनु भएको छ। साथमा मुभीमा चाहिँ अब आज सँगै बसेर हेर्दाखेरि त्यो ताली हाँसो त्यो सुन्दाखेरि चाहिँ एकदम ह्याप्पी।
विशेष गरेर कस्ता खालका तारिफहरू आइरहेको छ? अलिकति मनपर्ने खालको तारिफ।
अब ओभरअल मुभीको कुरामा चाहिँ एकदम कथावस्तु चाहिँ अब कस्तो छ भने डेली लाइफमा घट्ने या हामीले देखिरहेको सुनिरहेको कुराहरूलाई समेटेर बनाएको कुरा, जस गाउँको स्टोरी भए पनि राम्रोसँग प्रेजेन्ट गरिएको छ भन्ने कुरा। अब मेरो कामलाई चाहिँ नि पहिला चाहिँ सहरको एउटा हुन्छ नि त well educated rich family belong गर्ने र अहिले चाहिँ नि गाउँको केटी, सो त्यो पनि एकदम फरक देखेको छ, राम्रो एप्रिसिएट गरिदिरहनु भएको छ। सो या
जस्तो अब ट्रेलर गीतहरू पनि हामीले युट्युबमा हेरिसकेका छौँ, अब फिल्मै हेरिसकेका छौँ होइन। अब मरिष्काजीलाई चाहिँ यसो पर्सनली आएको कमेन्टहरू हुन्छ नि, विशेष गरेर कुनै कमेन्टहरू राम्रो पनि आएको हुन्छ, कुनै कमेन्ट नराम्रो पनि आएको हुन्छ, त्यस्तो अलिकति अलिक पिन्च हुने खालको कमेन्टहरू के आएछ?
पिन्च हुने भन्दा पनि क्वेसन्सहरू चाहिँ जब रेज हुन्छ नि कि तपाईँले किन चाहिँ लम्फू चुज गर्नुभयो, अब अरू मुभिजहरू पनि लाइक अफर्सहरू आइरहेको हुन्छ, तर वाइ लम्फू भन्दाखेरि चाहिँ त्यो ह्याप्पी फेस भएर वाइ लम्फू भन्नु र वाइ लम्फू भन्दा चाहिँ त्यो अलिकति चित्त नबुझ्दो रहेछ, अलिक दुःख लाग्दो रहेछ त्यो किन त्यसरी हो, किनकि मुभी is movie होइन, स्टोरी मलाई मन परेपछि मेरो चोइस हो नि त गर्ने। सो अब त्यो मलाई चाहिँ फेरि अलग अलग क्यारेक्टर पनि गर्न मन लाग्ने भएको भएर चाहिँ I am very happy and satisfied. अनि त्यही त्यो क्वेसन्सहरूले चाहिँ अलिकति यो हुन्छ, तर मुभी आइसकेपछि चाहिँ result is out. So yeah
फरक खालको क्यारेक्टर भन्नुभयो होइन। अब हामीले त हेरिसकेका छौँ लम्फू, हामीलाई त थाहा छ, तर दर्शकको लागि भन्नुपर्दा कस्तो खालको क्यारेक्टरमा हुनुहुन्छ तपाईँ?
म चाहिँ एउटा कुस्माको गाउँको केटीको क्यारेक्टर छ होइन। सो अब त्यो उसको मान्यता मर्यादा अलि कसरी फरक छ, के किसिमले चाहिँ त्यो भनौँ न, अब चाहिँ मेरो पहिलाको क्यारेक्टर र अहिलेकोमा पनि त्यो डिफ्रेन्स यतिकै पनि देखिन्छ कि लाइक स्क्रिनमा पनि, अनि त्यो बोलीदेखि लिएर त्यो क्यारेक्टर होल जसरी डेभलप गरेको छु। सो या ओभरअल
विशेष गरेर अब अरू अरू चलचित्रहरू पनि आइरहेका छन् होइन। अब योभन्दा अगाडि पनि हामीले दुईवटा चलचित्र यहाँको हेरिसकेका छौँ। अब लम्फू चलचित्र प्रदर्शन भइरहेको छ सबै हलहरूमा। हामीले अब धेरैवटा हलहरूमा लम्फूलाई हेर्न सक्छौँ। विशेष गरेर ठ्याक्कै दुईवटा कारण भन्नुपर्दा लम्फू किन हेर्ने दर्शकले?
एउटा चाहिँ अब सोसल ड्रामा हो होइन, सो त्यसमा चाहिँ नि धेरै कुराहरू समेटेर हामीले बनाएको छौँ। अनि डेफिनेटली हेर्ने जति पनि दर्शकहरू हुनुहुन्छ सबैलाई कुनै न कुनै रूपले टच गर्छ नै, चाहे त्यो बच्चा होस् या ठुलो मान्छे होस् होइन, केटाकेटी सबैलाई चाहिँ एउटा त्यो भयो। अर्को रिजन चाहिँ नि अब टिमको र साथै मेरो काम हेरिदिनलाई पनि हेरिदिनुहोस्। या
जस्तो अब चलचित्रमा केही नयाँ कलाकारहरूसँग तपाईँले काम गर्नुभएको छ, अब तपाईँ अलिकति पुरानो भइसक्नुभयो, केही चलचित्रहरू गरिसक्नु भएको छ, नयाँ टिमसँग काम गर्दा कस्तो पाउनुभयो?
वेल टिम त मभन्दा धेरै नै पहिलादेखि हुनुहुन्छ इन्डस्ट्रीमा होइन, उहाँहरू हुनुभएको सायद 2 दशकै हुन लाग्यो, तर
जस्तो पार्टनरहरू, साथीहरू,
हजुर को एक्टर्सहरू कोही कोही नयाँ हुनुहुन्थ्यो। It was fun working with them होइन। कतिजनालाई चाहिँ मैले अनेस्टली सेटमा भेट्ने मौका पनि पाएको थिएन, जुन चाहिँ नि अब अहिले पनि भेटिरहेको छौँ, त्यो आफ्नो ठाउँमा छ। तर स्पेसली टकिङ अबाउट कबिर अनि जस्तै हाम्रो कुसुमजी, उहाँहरूको काम हेरेर पनि उहाँहरूले जस्तो मेहनत गर्नुभएको छ, भेरी ह्याप्पी सेटिस्फाइड। अनि कामको माहौलमा पनि त्यो त्यतिखेर पनि एकदम रमाइलो हुन्थ्यो, लाइक हेल्प गरी गरिकन एकअर्कालाई हामी काम गर्थ्यौँ। So it was really nice.
विशेष गरेर कबिरजीसँग काम गर्दा चाहिँ कस्तो पाउनुभयो?
चाहिँ एकदमै हार्डवर्किङ अनि अनेस्ट अनि रमाइलो थियो काम गर्नलाई, त्यहाँबाट हेरिरहेको छ। वेल फन लभिङ पनि उसले चाहिँ अब कति कुराहरूलाई चाहिँ कसरी इन्हान्स गर्न सकिन्छ त्यो बारेमा डिस्कस गर्ने होइन। अनि मलाई लागेको कुरा मैले चाहिँ ल यसलाई यसरी गरौँ न भन्यो भने एकदम सुन्ने, हेल्पफुल लाइक या।
सपोर्टिभ।
अघि हाम्रो कवीरजीसँग पनि कुरा भएको थियो होइन, निकै तारिफ गरिरहनु भएको थियो तपाईँको होइन, एकअर्काको खुब तारिफ भइरहेछ, तपाईँले पनि तारिफ गरिरहनु भएको छ। अब नि हामी अर्को सेगमेन्टतर्फ लाग्न चाहन्छौँ। मन्डे बस्तीको अर्को सेगमेन्ट रहेको छ एक प्रश्न पाँच प्रसङ्ग भन्ने सेगमेन्ट रहेको छ। यो सेगमेन्टमा चाहिँ यहाँले हाम्रा पाँचजना नायकहरूलाई काउन्टडाउन गर्नुपर्ने हुन्छ। धेरैजना नायकहरू हुनुहुन्छ, मरिस्काजीको रोजाइमा परेका पाँचजना नायक को को हुनुहुन्छ त? अब दर्शकहरूलाई धेरै जान्ने इच्छा हुनसक्छ होइन। अब भने हामी लागौँ नम्बर 5 तर्फबाट नै। नम्बर 5मा मरिस्काजीको रोजाइमा को पर्नुभएको छ?
5मा I would say राजेश हमालजी। किन भन्दाखेरि ओके, सिन्स म आज चाहिँ मेरो ममसँग हेर्न आएको छु मुभी होइन, म जन्मेथेँ कि थिएन I don't remember, तर राजेश हमालजी चाहिँ एकचोटि मेरो ममको इन्टरभ्यू पनि लिनुभएको छ, छाया छवि समथिङ के प्रोग्राम आउँथ्यो होइन, अनि साथमा मेरो ममलाई चाहिँ मुभीको अफर पनि आएको थियो। If my mom would have done that movie, उहाँ चाहिँ नि राजेश हमालको अपोजिटमा हुनुहुन्थ्यो। सो उहाँ याद आइहाल्यो कि ममसँगै भएको भएर होला। अनि एट the same time अब उहाँलाई महानायकको एउटा खिताब दिइएको छ र हुनुहुन्छ पनि, अहिलेसम्म पनि मान्छेहरू उहाँको कुरा गर्दा चाहिँ उहाँले कसरी आफूलाई मेन्टेन गर्नुहुन्थ्यो एन्ड एभ्रिथिङको बारेमा कुरा गर्नुहुन्छ। सो त्यो नाम चाहिँ I think कुनै पनि कलाकारको दिमागबाट सानोदेखि नै हामी हेर्दै आएको भएर पनि हटेको पनि छैन र हट्नको लागि धेरै समय लाग्छ जस्तो पनि लाग्छ। सो काम गर्ने मौका पाएँ भने त I feel really blessed हुन्छ नि, जसलाई चाहिँ सानोदेखि स्क्रिनमा हेर्दै आएको उहाँसँग काम गर्न पाउनु भनेको त अफकोर्स म आफूलाई भाग्यमानी ठान्छु। उहाँको सबैभन्दा मनपर्ने पक्ष भनेको I think his personality, because मैले उहाँलाई पर्सनली पनि भेटेको छु, स्क्रिनमा पनि देखेको छु। So he really carries himself very well and it is something commendable. के सुधार्नु पर्ने पक्ष त केही पनि छैन, but I just hope in near future junior Rajesh Hamal or baby गर्ललाई देख्न पाओस्। That's it. Yeah.
मरिस्काजीको रोजाइमा नम्बर 5मा राजेश हमाल पर्नुभएको छ। राजेश हमालको बारेमा उहाँले भनिसक्नु भएको छ। त्यस्तै गरेर अब भने हामी लाग्न चाहन्छौँ नम्बर 4मा। नम्बर 4मा को पर्नुभएको छ त?
नम्बर 4 विजय बरालजी। विजय बरालजी किन भन्दा म उहाँलाई चाहिँ मेरो अब अपकमिङ मुभीमा हामीले कामसँगै गरेको छौँ, तर त्योभन्दा पनि म धेरै वर्षदेखि चाहिँ उहाँलाई चिन्छु होइन। मण्डला थिएटरमा म जब पनि फ्री हुँदा नाटकहरू हेर्न जाँदादेखिको क्रमबाट भन्नु हामी साथी छौँ। र उहाँ चाहिँ किन मनपर्छ भन्दा एज अ ह्युमन बिङ एकदमै सरल अनि very simple kind of human being, very helpful अनि हँसाइरहनुहुन्छ कि। So I really like that part about him. As an actor त उहाँ असम हुनुहुन्छ नै। त्यसपछि या अब काम गर्ने मौका पाएँ भन्दा पनि मैले काम गरिसकेको छु। So I just loved working with him. त्यो सेटको माहौल नै जति उहाँले त्यो स्याड या कमेडी रोल गरे पनि त्यो माहौल चाहिँ जहिले पनि फन काइन्ड अफ हुन्थ्यो कि त्यो भयो। उहाँको सबैभन्दा मनपर्ने पक्ष भनेको भेरी सिम्पल ह्युमन बिङ, यति धेरै नलेज छ त्यही पनि आफूलाई चाहिँ एकदम ग्राउन्डेड राख्नुहुन्छ, जुन कुराले चाहिँ मैले धेरै कुरा सिक्ने मौका पाएँ। केही सुधार्नु पर्ने छ भने चाहिँ नि जस्ट बी केयरफुल, एकदम त्यो सिनमा डुबेर गर्नुहुन्छ होइन। कतिचोटि चाहिँ एक दुईचोटि चाहिँ मैले आफैले देखेको पनि छु, उहाँले आफूलाई हर्ट हुन्छ कि उहाँले केही केही गर्दाखेरि। सो त्यो कुरामा चाहिँ अलिकति ध्यान दिनु, त्यति मात्रै हो।
मन्डे मस्ती तपाईँ हेर्दै हुनुहुन्छ। मन्डे मस्तीमा आज हामीसँग कुराकानी गरिरहनु भएको छ नायिका मरिष्का पोखरेल र उहाँसँग हामीले कुराकानी गरिरहेका छौँ। उहाँले काउन्टडाउन गरिरहनु भएको छ। नम्बर 5 र नम्बर 4को बारेमा हामीले जानकारी लिइसकेका छौँ। अबलाई भने हामी लाग्दैछौँ नम्बर 3तर्फ।
नम्बर 3मा म कवीर खड्कालाई राख्छु, किन भन्दा उसको डेब्यू मुभी लम्फू अनि मेरो को एक्टर, उसले एकदमै मेहनत गरेर काम गरेको छ। धेरै महिना उसले अडिसन दिएर वेट गरेर पेसेन्टली हुन्छ नि, अनि रोल पाएपछि पनि त्यसलाई कसरी इन्हान्स गर्न सकिन्छ भन्ने कुरालाई चाहिँ उसले एकदम मेहनत गरेको भएर चाहिँ म ऊ एकदम एज एन एक्टर मनपर्छ। साथै एज अ ह्युमन बिङ चाहिँ एकदम अनेस्ट छ, मनमा जे छ ऊ त्यही बोल्छ। त्यो भएर अब काम त मैले गर्ने एकचोटि मौका पाइसकेँ। सो I hope फ्युचरमा पनि हामी फेरि फेरि काम गर्न सकौँ। सो कवीर कबीरलाई मैले फर्स्ट टाइम देखेको भन्दा यस्तो भएको थियो, मुभीको लागि हाम्रो कुरा त भयो लम्फू, अनि मैले टिमसँग भन्थेँ कि मेरो को एक्टर चाहिँ को हो भन्दा नयाँ भन्नुहुन्थ्यो। अनि मैले सो मी the picture, म यत्रो अब कुरा भइसक्यो, फिक्स भइसक्यो, पिक्चर हेरेको छैन, कोसँग काम गर्दैछु थाहा छैन, होइन हामी देखाउँछौँ देखाउँछौँ भन्दा त अनि सर्टेन महिनापछि चाहिँ एकचोटि कन्ट्र्याक्ट साइन गर्न जाँदाखेरि चाहिँ there he was sitting होइन, यस्तो हेर्दाखेरि त त्यो हुन्छ नि टल होइन, डार्क, अनि दारी जुङ्गा छन्, म त is the actor like पुरै त्यो अब ठ्याक्क भन्नुपर्दा भनौँ न साउथ इन्डियन एक्टरहरू हुन्छ नि पुरा त्यो त्यस्तै देखेको कि। बट या अनि पछि कुरा गर्दै जाँदाखेरि चाहिँ नि जस एकदम quiet like humble kind of मान्छे, अनि मेरो फर्स्ट इम्प्रेसन चाहिँ त्यो थियो कि। अनि या उसको राम्रो पक्ष भनेको is very honest, hard working, अनि उसले सुधार्नुपर्ने भनेको सुधार्नुपर्ने त्यस्तो खासै त मैले देखेको छैन, just keep up the hard work, त्यही नै भन्न चाहन्छु।
हामी नम्बर 3 सम्म आइपुगेका छौँ। नम्बर 3 पछि अब भने हामी लाग्ने बेला भइसकेको छ नम्बर 2 तर्फ। नम्बर 2मा मरिष्काजीको रोजाइमा को पर्दै हुनुहुन्छ यसको बारेमा पनि हामी जानकारी लिन्छौँ।
नम्बर 2 रविन्द्र झा। ओके, रविन्द्र झाजीसँग किन मलाई उहाँ ओके फर्स्ट टाइम मैले पर्सनली भेटेको एक्सपिरियन्स भन्छु होइन, हामीहरू सबैजना रुममा थियौँ अनि मेरो त्यही एउटा मुभीको उसमा थियौँ, अनि उहाँ चाहिँ टुइटी आउनुभयो, उहाँलाई मतलब छैन कि साइड साइडमा को छ होइन, सिधै आएर ल है भाइ के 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 भनेर कुरा गर्न थाल्यो। Then he realise म कर्नरमा छु भनेर, ओह म्याडम सरी सरी, म तपाईँ भएको यादै गर्नु भन्नाले केही कुराहरू थियो जुन मैले अब फनी कुराहरू थियो होइन, त्यो चाहिँ मैले ठ्याक्क भनिहाल्न सक्दिनँ। बट then एकदम रमाइलो मान्छे कि जस्तो हामीले स्क्रिनमा देख्छौँ नि त्यस्तै के ठ्याक्कै एकदम मजाक गरिरहनु पर्ने, बोलेर त्यो हँसाइरहनु कसरी उहाँलाई चाहिँ बोल्दाखेरि एकदम सिरियस फिल हुन्छ हामीले हेर्दा चाहिँ, तर त्यो कुराले चाहिँ we can not control our laugh, त्यो काइन्ड अफ। अनि लाइफ एकदम खुलेर जिउनुहुन्छ उहाँ, उहाँलाई मतलबै छैन कसले के भन्छ के भनेर होइन। अनि that is really nice thing about him, जुन चाहिँ मैले पनि सिक्ने मौका पाएँ कहिलेकाहीँ कामको स्ट्रेसहरू भइरहेको बेला आफूलाई चाहिँ कसरी ह्याप्पी बनाउने भन्ने कुराहरू। अनि या वेल मैले काम गरेँ उहाँसँग, अनि फ्युचरमा पनि काम गर्न एकदमै आतुर छु होइन। राम्रो पक्ष भनेको त अब त्यही like I said he knows how to live life, अनि त्यो चाहिँ हामीले सिक्न पाउँछौँ। सुधार्नु पर्ने पक्ष भनेको चाहिँ त्यस्तो खासै देख्दिनँ, बट अलिकति कहिलेकाहीँ चाहिँ कस्तो हुन्छ नि मान्छेहरू पनि चिनेर अलिक फ्रेन्डली हुने कुरामा चाहिँ अलिकति त्यो कुरामा चाहिँ ध्यान दिनुभयो भने डेफिनेटली अझ राम्रो हुनेछ जस्तो लाग्छ। रविन्द्र झाजी।
हामी मन्डे मस्तीमा काउन्टडाउन गरिरहेका छौँ। काउन्टडाउनमा लगभग हामी 4 नम्बरसम्म आइपुगेका छौँ। अब भने नम्बर 1 को पालो भइसकेको छ। फाइनली नम्बर 1 तर्फ हामी आइसकेका छौँ र नम्बर 1मा मरिष्काजीको रोजाइमा को पर्नु भएको छ त हामी पनि सुन्न एकदम एक्साइटेड छौँ। को पर्नु भएको छ नम्बर 1मा?
तोरानी फुले झै साँझमा, तिमी फुल्यौ कलेजी माझमा, मनको रहर। ड्यानीजी नम्बर 1 मेरो चाइल्डहुड क्रस। अनि ड्यानीजीलाई चाहिँ मैले पर्सनली भेट्ने मौका पाएको छैन, बट then उहाँको मैले केही मुभिजहरू हेरेको छु बच्चा बेलामा र अहिले पनि कति मुभिजहरू हेरिरहेको हुन्छु होइन। So I really love his personality, his whole thing, acting, उहाँको भोइस। मेरो मम पनि in fact is huge fan of ड्यानीजी। अनि आम जस्ट होपिङ कुनै दिन उहाँसँग काम गर्ने मौका पायो भने चाहिँ I think I'll be the happiest, एकदमै खुसी हुनेछु म। उहाँको नाम चाहिँ म सकभर सायदै कुनै इन्टरभ्यू होला मैले छुटाउने, किनकि he is someone that I'm really looking forward to work with. अनि उहाँको एकदम वेल फर्स्ट टाइम भेट्यो भने चाहिँ कस्तो होला भन्ने चाहिँ इमेजिन गऱ्यो भने चाहिँ I feel like maybe I'll shiver a bit हुन्छ नि, लाइक ओ my God मेरो चाइल्डहुड क्रस भनेर चाहिँ त्यो होला। अनि राम्रो पक्ष his height, looks, acting, voice, personality, like everything. I love everything about him. त्यो लिस्ट गर्न थाल्यो भने there's like long list. अनि that is what I love about him. अनि के कुरा सुधार्नु पर्ने छ भने त्यो सुधार्नु पर्ने त केही छैन, please come to Nepal so that I can meet you. त्यही नै हो।
जस्तो 5जना नायकहरूलाई यहाँले काउन्टडाउन गर्नुभयो होइन, केही नाम चाहिँ मैले सोच्दै नसोचेको नाम पनि लिनुभयो, जस्तो डेनीजीको नाम होइन, मैले सोचेकै थिइनँ कि यो नाम तपाईँले लिनुहुन्छ होला भनेर। जस्तो यो 5जना नायकहरूलाई चाहिँ के को आधारमा तपाईँले काउन्टडाउन गर्नुभयो?
कस्तो भन्नाले मलाई चाहिँ अब यस्तो हो नि त, अनेस्ट एन्सर दिएको मैले होइन, मेरो लागि टप 5 भनेर चाहिँ अब उहाँहरूको मैले कामको वेमा मैले भेटेको कतिजना हुनुहुन्थ्यो, सो एज अ पर्सन मलाई मनपर्ने आधारमा अनि मेरो चाइल्डहुड क्रस, मेरो अब अरू बेला नर्मली मलाई सोद्धाखेरि चाहिँ मेरो क्रस त्यस्तो छैन होइन, तर ड्यानीजी समन एकदम बच्चै बेलादेखि उहाँको नाम चाहिँ आइरहन्छ कि मेरो मुखमा, सो या त्यही भएर पनि।
समय दिनुभयो मन्डे मस्तीको लागि, यहाँलाई धेरै धेरै धन्यवाद। लम्फूको लागि अझ धेरै शुभकामना।
Thank you so much हजुरलाई र हाम्रो फिल्मी फन्डा फ्यामिलीलाई मलाई केही शब्द राख्ने मौका दिनुभएकोमा। Thank you.